ग्रन्थअनुसार पनि बाघलाई चाहिँ देवीको वाहनको रूपमा लिइन्छ र यो पर्यटनको लागि पनि यो ज्यादै महत्त्वपूर्ण प्राणी हो। यो चाहिँ पर्यटकहरूले हेर्नलाई एकदमै लालायत हुन्छ। यो एकदमै सुन्दर प्रजाति हो, विश्वमा नै एकदम दुर्लभ प्रजाति। यो बाघ रहेको स्थान चाहिँ अन्य हिसाबले पनि धेरै महत्त्वपूर्ण रहेको हुन्छ।
होस्, हाम्रै यहीँ काम गर्ने डेल भन्ने मान्छे त्यहाँ लिड गर्नुहुन्छ। संसारका धेरै जसो ठाउँमा चाहिँ एउटा चितवन राष्ट्रिय निकुञ्ज चाहिँ।
नक्सा हेऱ्यौँ भने बाघ
यसपालि चाहिँ हाम्रो यो थुम्सीको माथिपट्टिको दुई भाग बनाइदिने, त्यसले गर्दा बाघको चाहिँ ओभरअल सङ्ख्या बढ्नमा चाहिँ असर। हाम्रो आजको यस विश्व बाघ दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई
बाघ चाहिँ वास्तवमा विश्वमै एकदमै प्रख्यात, एकदमै यो चाहिँ के अरे एकदमै सुन्दर प्रजाति हो। यो चाहिँ संरक्षण गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने बाघ रहेको प्राकृतिक स्थानमा त्यो चाहिँ इकोलोजी, त्यो प्राकृतिक वासस्थान चाहिँ एकदमै स्वच्छ रहन्छ भन्ने एउटा सूचक हो। त्यो हिसाबले पनि बाघ संरक्षण गर्नुपर्ने आवश्यकता छ।
त्यो डाँडाको पछाडिपट्टि त्यहाँसम्म पनि बाघ मरेको भेटियो भने यतापट्टि चाहिँ यो दुम्कीबासभन्दा माथिको जङ्गलमा, यो हाइवेभन्दा माथिको जङ्गलमा पनि दुई तिनवटा बाघ चाहिँ त्यहाँ क्याप्चर भएको छ। त्यसै
हस्पिटलको एरियामा पनि पहिला बाघ पाइन्थ्यो, गौरी गाई पाइन्थ्यो।
इच्छाजनमाना गाउँपालिकाका उपप्रमुख श्री कीर्ति कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, चितवनका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोगाउन सक्छौँ भन्ने विषयहरू आएर अहिले चाहिँ अब एउटा देशमा चाहिँ गैँडालाई फोकस गरे।
बाघ, हामीले बाघ भन्ने बित्तिकै के हो भने यो पारिस्थितिकी प्रणालीको सबैभन्दा माथिल्लो खाद्य श्रृङ्खला भन्छ हामीले, त्यसको सबैभन्दा माथिल्लो तहमा रहेको जनावर हो। र यो जनावर जोगाउनु भनेको चाहिँ यसले त्यो पारिस्थितिकी प्रणालीको तल रहेका सबै जनावरलाई चाहिँ जोगाउनलाई चाहिँ सहयोग गर्छ अथवा यसले चाहिँ एउटा ब्यालेन्स को रूपमा क्रिएट गर्छ। जस्तो उदाहरणको लागि यदि हामीले यो कार्निभोर अथवा माथिल्लो यो मांसाहारी जनावरहरू नहुने हो भने चाहिँ यो जुन हाम्रो देखिरहेको जङ्गल र ग्रिनरी छ त्यो नै रहँदैन भन्ने चाहिँ वैज्ञानिकहरूको यो एउटा प्रक्षेपण छ। किनभने हर्बिभोरहरूको मात्रा चाहिँ एकदमै बढ्छ, त्यो घाँस खाने जनावरहरू। अनि जब घाँस खाने जनावरको सङ्ख्या बढ्दै बढ्दै जान्छ त्यसले चाहिँ त्यो यो हरियो घाँस अथवा यो ग्रिनरी चाहिँ डिस्ट्रोय गर्न सक्छ भन्ने सम्मको छ। त्यसको विभिन्न स्टडीहरू जस्तो अब बाघकै केसमा चाहिँ अब त्यो गरिएको छैन, तर यो मांसाहारी प्रजातिको चाहिँ के असर हुन्छ भनेर अरू ठाउँहरूमा गरेको अध्ययनले चाहिँ जब त्यस्ता मांसाहारी प्रजातिहरू अथवा जुन खाद्य श्रृङ्खलाको माथि रहेको ट्रफिक लेभल भन्छ त्यसको माथि रहेको प्रजातिहरू हटाउँदाखेरि चाहिँ त्यो फरेस्टहरू चाहिँ मोनोटोनस एउटै खालको फरेस्टमा जाने र डाइभर्सिटी चाहिँ घट्ने, ओभरअल जुन जैविक विविधता छ, किनभने यो सबै जैविक विविधता अथवा यो इकोसिस्टमको ब्यालेन्स रहने भनेको जति धेरै विविधता भयो त्यति राम्रो हुन्छ हुँदै गएको भन्ने देखाएको छ। त्यो हिसाबले पनि अब बाघको चाहिँ ठुलो रोल हुन्छ। यो चाहिँ हामीले अम्ब्रेला स्पेसिस पनि भनिन्छ हाम्रो इकोलोजीको भाषामा। अम्ब्रेला भनेको जसरी छाताले चाहिँ अरू छाता ओढ्दाखेरि हामीले पानीबाट जोगाउँछ र अरू सबैजना हामीलाई चाहिँ सुरक्षित राख्छ, त्यस्तै गरी यो बाघलाई जोगाउँदाखेरि चाहिँ त्यो भित्र रहने अरू धेरै प्रजातिहरूलाई पनि जोगाउनलाई चाहिँ सहयोग गर्छ। अनि अर्को चाहिँ हाम्रो इकोलोजिकल रोल त छँदैछ, हाम्रो कल्चरल र यसको चाहिँ हाम्रो सांस्कृतिक महत्त्व छ। यो हामीले देवीको वाहनको रूपमा लिने गरेका छौँ होइन। त्यस्तै गरी यसको चाहिँ यो हाम्रो ओभरअल सबै मानव समुदायले एकदमै रुचाएको जनावर हो। जस्तो
बाघको लागि अब सबभन्दा ठुलो चुनौती बाढी देखिएको छ, जुन हामीले 74 सालको बाढीलाई पनि हेर्न सक्छौँ। बाढीले निकुञ्जको मुख्य आहार प्रजातिहरू पाउने क्षेत्रको वासस्थान खराब गरिदिने भएको कारणले गर्दाखेरि बाघका आहार प्रजाति जुन चितल लगायत वन्यजन्तुलाई असर पर्ने बित्तिकै त्यसको डाइरेक्टली असर बाघको सङ्ख्यासँग हुने भएको कारणले गर्दा पहिलो चुनौती त्यो छ। त्यसपछि अब हाम्रो वासस्थान पनि अलिकति अब खस्किँदै गएको अवस्था छ। वासस्थान खस्किँदै भनेको घाँसमा घाँसे मैदानहरू व्यवस्थापनको कुराहरू, पानीका स्रोतहरू घट्दै गएको अवस्थाहरू पनि छ। त्यसले गर्दा अलिकति खाने खालका प्यालेटेबल ग्रासहरू पनि घट्दै गएको अवस्थाहरू छ। अब यो चाहिँ अब एउटा क्लाइमेट चेन्जसँग पनि हामीले यसलाई जोड्न सक्छौँ। त्यस्तै अनावश्यक हिसाबले निकुञ्जमा फ्रिली मान्छेहरू इलिगली जाने मान्छेहरूको कारणले गर्दा पनि अलिकति बाघको लागि डिस्टर्ब भएको छ सङ्ख्या घट्नमा।
क्षेत्र भनेको पाटे बाघको एउटा चाहिँ करिडोर क्षेत्र हो र त्यसलाई पाटे बाघको संरक्षण गर्नको लागि हामी स्थानीय तहले पाटे बाघलाई संरक्षित क्षेत्रमा त्यसको वासस्थानको व्यवस्था गर्नको लागि प्राकृतिक हिसाब किताबले हामी के चाहिँ गर्नुपर्ने छ, एकातिर त्यो गर्नुपर्ने हुन्छ भने अर्को जनताहरू
त्यसले चाहिँ बाघ भन्छन्। भनेको बाघ चाहिँ त्यो हिसाबले एउटा चाहिँ फ्युचर जेनेरेसनले त्यस्तो राम्रो आकर्षक जनावर चाहिँ नछुटोस् भन्ने हिसाबले पनि त्यसको चाहिँ संरक्षणमा महत्त्व छ। त्यसरी अब यसको चाहिँ एउटा इकोलोजिकल ब्यालेन्सको हिसाबले अथवा यसको चाहिँ पारिस्थितिकीय प्रणालीलाई चाहिँ सन्तुलन मिलाउने हिसाबले एउटा रोल भयो भने यसको चाहिँ सांस्कृतिक र हाम्रो मानवीय सभ्यतासँग पनि यसको चाहिँ लिङ्क भएको अथवा यसको चाहिँ जोडिएर आएको छ, हाम्रो सँगसँगै जोडिएर आएको छ। त्यो हिसाबले चाहिँ बाघको चाहिँ ठुलो महत्त्व छ।
सबैभन्दा संरक्षण गर्दै जाँदाखेरि सबैभन्दा माथिल्लो लेभलमा बाघ रहने भएको हुनाले जहाँ बाघ स्वस्थ रहन्छ त्यसका नेराघेरा, त्यसका वरिपरिका सम्पूर्ण एरियामा, सम्पूर्ण क्षेत्रमा यो चाहिँ स्वस्थ रहेछ जङ्गल, स्वस्थ रहेछ वातावरण, स्वस्थ रहेछ संरक्षण भन्ने कुराहरू चाहिँ देखाउँछ। र बाघ संरक्षण हामीले अहिलेलाई मात्रै होइन, यो आउने पिँढी मात्रैलाई पनि होइन, त्योभन्दा पछाडिलाई पनि यी जनावरहरू राख्नुपर्छ। यी यस्ता जनावरहरूलाई हामीले संरक्षण गरेनौँ भने भोलि हाम्रो अस्तित्व नै बिस्तारै बिस्तारै मेटिँदै जाने हो कि। मानिस भनेको एउटा यस्तो प्राणी हो, यसले जे पनि गर्न सक्छ। तर अहिले ओभरअल हेर्दै जाँदाखेरि अलिकति हामीले संरक्षणमा कतै चुकेको हो कि।
विशेष गरेर बाघ र उसको वासस्थान र उसको हेबिटेट र अनि त्यसपछि प्रेहरू चाहिँ संरक्षण गर्नुपर्छ। र नेपालमा चाहिँ जस्तो निकुञ्ज र आरक्षण बाहेक अरू ठाउँहरूमा पनि संरक्षण गर्दै जानुपर्छ, अनि मात्रै बाघ सुरक्षित हुन्छ।
धन्यवाद। यिनीहरूलाई वासस्थान नपुगेको हो कि, कतै वासस्थानमा हानि भएको हो कि भन्ने कुरा चाहिँ अहिले अगाडि जनमानसमा आइराखेको छ।
संरक्षण मान्छे स्वस्थ भएर बाँच्नको लागि संरक्षण गर्नुपर्छ। किनभने तपाईँको बाघ पहिला हेर्नुहोस्, यो तराई बेला जहाँ पनि पाइन्थ्यो, अहिले खुम्चेर बस्नुपर्छ, नेसनल पार्क निकुञ्जहरू मात्रै खुम्चेर बस्नुपर्छ। बाघ अब तपाईँको अब हामी यस मानेमा भाग्यो भने चितवनवासी धेरै भाग्यो भने यहाँ बाघ पाइन्छ र स्वस्थ भएर मानव पनि बाँच्न पाएछ। र बाघ पाए नपाइने चुरे, यही चुरे होइन, हेर्नुहोस् पूर्वतिर हेर्नुहोस्, सिरा सप्तरीतिर चुरे हेर्नुहोस् मा के छ, बाघ बस्ने वातावरण छैन, बाघ बस्न सकेको छैन, त्यहाँ मान्छे पनि बस्न गाह्रो भइरहेको छ। किन हेर्नु, हिजो अस्ति बाढीले कस्तो गरेको छ, चुरेको माटो जम्मा जङ्गल छैन, चुरेको माटो सबै बगेर आएर गाउँ बस्ती सबै डुबान, गाउँ बस्ती सबै खतम पारेको छ। मान्छे बस्न गाह्रो, जहाँ बाघ बस्नलाई सक्दैन त्यहाँ मान्छे पनि बस्न धेरै कठिन हुन्छ, गाह्रो हुन्छ। त्यही बाघ
संरक्षण किन गर्नुपर्छ?
बाटै लोपोन्मुख जातिको रूपमा छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने जनतालाई जनचेतनाको विकास गराउन जरुरी छ। त्यति हुँदाखेरि मात्रै अहिले पाटे बाघ र जनताको बिचको जुन एउटा खालको द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र पाटे बाघलाई संरक्षित गर्न सकिन्छ।
बाघ जङ्गल उनीहरूको वासस्थानै जङ्गल हो। जङ्गललाई जति सुरक्षित उनीहरू बाघहरू अत्यन्त सुरक्षित भएर बस्न चाहन्छन् र उनीहरूलाई सुरक्षित हुनको लागि त्यो वातावरण हामी जनप्रतिनिधिले सिर्जना गरिदिनुपर्छ। त्यसका लागि उनीहरूलाई त्यहाँ बस्नको लागि कसरी हामी उनीहरू खुसी हुन्छन्, रमाउँछन् र उनीहरूले बाघले आफूलाई बस्ने वातावरण चाहिँ सहज भएको महसुस गर्छ, त्यो खालको वातावरण हामीले बनाइदिनुपर्छ। अब त्यसको लागि हामी विशेष गरिकन नगरपालिकाका जनप्रतिनिधिहरूले बाघ जङ्गली जनावर, त्यसमा बाघ पनि पर्छ, जङ्गली जनावर र यो समुदाय बिचको द्वन्द्वलाई अन्त्य गर्नको लागि हामीले अहिले यो कङ्क्रिट वाल जुन बनाएका छौँ सबै तिनै तहको सरकारको प्रयत्नबाट यसले पनि अत्यन्त धेरै महत्त्व राख्दछ।
सामुदायिक वन सङ्घ संस्था, उपभोक्ता समिति र सिङ्गो निकुञ्जकै पहलमा पनि सबैको पहलमा जनावरलाई बस्ने वातावरणको लागि एउटा जुन भूमिका खेलिएको छ, त्यसले पनि अहिले बाघलाई चाहिँ संरक्षण गर्नको लागि ठुलो भूमिका खेलेको देखिन्छ।
स्वीकार गरेर आउनुभएका केही सहभागी आउनु बाँकी रहेको हुनाले गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई।